फाइट पर्ला जस्तो भइसक्यो दिदीबहिनीको। तपाईँहरू कति वर्ष जेठो कान्छु?
जेठो वर्ष छैन, हाम्रो 45 मिनट छ।
जेठो खान्छु।
45 मिनट मात्र। ओ my God. Mummy कता हुनुहुन्छ मम्मी?
अब त्यस्तो दुख्ने भन्नाले अब टोइलेट नेरी क्या, त्यो फेयरवेलको टोइलेट नेरी
अब अलिक ट्यालेन्ट चाहिँ उसलाई नै मान्छु है म, किनभने अलिक छिटो घुस्नमा चाहिँ उसलाई घुस्छ क्या।
तपाईँहरूलाई आज मैले फेरि सेम भएर बस्नु भनेको थिएँ, एकदमै मलाई नै कन्फ्युज बनाउने चालले बस्नु भएको छ तपाईँहरू होइन?
हामी पनि बनाऊँ न त, हामी पनि ट्विन्स भएको अब केही फाइदा उठाउँ होइन।
नेपालको भनेर।
मै छु।
तपाईँको चाहिँ अचम्मको नाम रहेछ त। बिर्सना घुराथोकी रे?
टेक्दैन कोही यहाँ।
मलाई त नेपाली भए पुग्छ, यताको होस् कि जताको।
दमन तँलाई त्यो काम गर्नु भनेको किन नगरे क्या?
अनि अब मैले बिर्सेँ त अनि के गर्नु?
खालि बिर्से त खालि बिर्सिन्छु मात्रै भन्छस्, सधैँ मलाई मात्रै मैले मात्रै गर्नुपर्छ।
बिएफ छ कि छैन?
अब
यस्तो छुट्टा छुट्टै नबनाउने विचार।
एउटै बनाउने त एउटै। म्यारेजको पहिलो रात, त्यसलाई स्वागत भन्छ। फिगर कसको राम्रो छ?
फिगर मेरो धीरज मगर, त्यही हो धीरज मगर।
अलिक ठुलो स्वरले।
चितु बुसीलाई सरी भन्छ अनि
अनमोल केसी, पल्सा, प्रदीप खड्का र निश्चल बस्नेतबाट म्यारिजको प्रस्ताव आयो भने के गर्नुहुन्छ त भन्दा?
अफकोर्स
तपाईँ यदि रेप भिक्टिम हुनुभयो भने, तपाईँलाई कसैले रेप गर्ने कोसिस गर्यो भने तपाईँ आफूले आफूलाई कसरी प्रोटेक्ट गर्नुहुन्छ?
परिहालिन्छ नि।
परेको छ सिधै गाली गरिदिने क्या हामी।
के भन्छ जिस्काउँदाखेरि के भन्नुहुन्छ?
अनि एकचोटि के भएको छ भने होइन, अब हामी तिनजना हिँडिरहेको थियौँ है,
अब मेरो साथी एउटा उडेर घुमेर
पास भएन भने फेरि, पास भएन भने चाहिँ एउटा कुरा, पास भएन भने एकजनाले मलाई फेरि लिएर जानुपर्छ नि।
सुर्खेतबाट आएको म नेपाल आइडल धेरै फेमस भएको कारण
मन बिनाको धन ठुलो कि धन बिनाको मन, यति।
राम्री त छु म, राम्री भएर त देखाएको।
झुकिएर उहाँको रूपमा जानुपर्ने बुढो तपाईँको रूपमा गयो भने तपाईँ के गर्नुहुन्छ? नमस्कार, 3M.खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म उपस्थित भइसकेको छु विकल श्रेष्ठ। नयाँ रोचक र मनोरञ्जन गराउने भिडियो बनाइरहेका छौँ। 3M.खबरलाई माया गरिदिइराख्नु भएको छ, सब्सक्राइब गर्दै गर्नुहोला। आज विकल श्रेष्ठ यस्तो चस्मा सस्मा लाएर हिरो बनेर कोट सोट लाएर आउनुको कारण चाहिँ तपाईँले एकछिनमा थाहा पाउनुहुनेछ। हामीसँग केही अतिथि हुनुहुन्छ, ब्युटिफुल अतिथि हुनुहुन्छ। तपाईँहरूले माया गर्नुभएको, तपाईँहरूले रुचाउनु भएको, म्युजिकली क्विन भन्दा फरक नपर्ला, म्युजिकली क्विन हुनुहुन्छ आज हामीसँग दुईजना, दमन्ता र दिपा ट्विन्स जोडी हुनुहुन्छ। एकदमै म्युजिकलीबाट फेमस हुनुभएको, भाइरल हुनुभएको। आज हामी उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई दमन्ता, दिपा।
धन्यवाद।
के छ, एकदमै जोडी भएर बस्नु भएको छ, एकदमै हँसिलो, एकदमै ब्युटिफुल, सबैले रुचाउनु भएको। के छ, कस्तो चल्दैछ दिनचर्या, कसरी बितिरहेको छ दिन, के गरिराख्नु भएको छ, थोरै दर्शकहरूलाई जानकारी दिनुहोस्।
यस्तै अब पढ्ने बस्ने, अब घुम्न कहिलेकाहीँ गइन्छ अनि म्युजिकली बनाइन्छ मेन कुरा। अनि त्यस्तो अब अनि एकअर्कासँग बोल्ने हाँस्ने अनि फ्यामिलीसँग बोल्ने हाँस्ने सबै त्यस्तै हुन्छ हाम्रो।
तपाईँको के छ?
मेरो पनि त्यही हो, म्युजिकली मनाउनमा अलिक धेरै टाइम, अलिक ठिक्क टाइम मिलाएर दिन्छौँ, पढ्नमा पनि त्यस्तै दिन्छौँ। अब रमाइलो गरिन्छ, साथीहरूसँग कहिलेकाहीँ घुम्न गइन्छ, कलेजबाटै घुम्न गइन्छ।
ट्विन्स भनेपछि त अब दुईजनाको एउटै हुने भइहाल्यो होइन? एकजनालाई कुट्दाखेरि अर्कोलाई दुख्छ कि दुख्दैन?
अब त्यस्तो दुख्ने भन्नाले अब एकजना रुँदा चाहिँ अब उसको आँखाबाट आँसु आयो नि, मेरोबाट नै आउनै पर्छ क्या। अब जति असर रोक्न खोजिन्छ नि, कस्तो मेरो आँखाबाट आँसु चाहिँ आइहाल्छ, त्यस्तो हुन्छ क्या।
नदुखे पनि होइन, तर कस्तो उसलाई पिटेपछि भित्र मन चाहिँ दुखेर आइहाल्छ क्या।
जस चित्त दुख्ने चाहिँ हुन्छ। अनि अब म्युजिकली बनाइराख्नु भएको छ, एकदमै प्रकृतिको सुन्दर सृष्टि भन्छन् यसलाई, भगवान्को सुन्दर then भन्छन्। एकदमै एउटा घरमा तपाईँहरू दुईजना छोरी जन्मिनु भएको छ। के छ, अरू सदस्यहरू घरमा को को हुनुहुन्छ?
दुईजना दाई हुनुहुन्छ। एकजना दाई जेठो दाई चाहिँ 14 वर्ष जेठो हुनुहुन्छ हामीभन्दा, अनि कान्छो दाई 10 वर्ष जेठो, अनि मम्मी बाबा भाउजू अब भदै भदैनीहरू छन्।
भनौँ न जोइन्ट फ्यामिली नै छौँ यहाँनिर अहिले।
भनेपछि अब तपाईँहरूको जन्म चाहिँ कहाँ, काठमाडौँ नै भयो कि बाहिर कतै?
अब
ताप्लेजुङमा भएको हो हाम्रो। अब त्यतिखेर अब म हस्पिटलमा पनि थिएन, अब नर्मलै डेलिभरी भएको अरे हाम्रो ममको, त्यही भन्नु।
घरमै, अनि
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँहरू?
हामी 12मा।
12मा पढ्दैछौँ।
12मा। तपाईँ पनि 12मै हो? जस्तै कि अब होइन हुन्छ नि त, अब दुईजना सँगै पढ्दाखेरि अब कोही ट्यालेन्ट हुन्छ, कोही अब अलिकति विक हुन्छ नि त होइन? तपाईँहरू दुवैजना ट्यालेन्ट हुनुहुन्छ पढाइमा?
अब भनौँ उस्तै ऱ्याङ्कमा क्या, अब उसले अलिकति 2-3 मार्क्सले उसले जितेकै हुन्छ। अब कुनै कुनै सब्जेक्टमा मैले पनि 2-3 मार्क्सले जितेकै हुन्छ। त्यस्तै अलिक ट्यालेन्ट चाहिँ उसलाई नै मान्छु है म, किनभने अलिक छिटो घुस्नमा चाहिँ उसलाई घुस्छ क्या, मलाई ढिलै घुस्छ।
भनेपछि दमन त अलिकति ट्यालेन्टेड छ भन्न मिल्यो होइन? दर्शक अलिकति दर्शकवृन्दहरू झुक्किनु होला, दमन्ता ऊ हो श्रेष्ठ, त्यसपछि दिपा श्रेष्ठ ऊ हो है। दुईजनालाई एक्सचेन्ज गरेर भएर तपाईँहरूलाई सोधेँ भने क्वेसन मैले भन्न सक्नुहुन्न, इभन मै पनि भन्न सक्दिनँ होइन? क्यामेरामा त झनै भन्न सकिँदैन, तपाईँहरूको एकदमै फेस एकदमै डिट्टो छ होइन? तपाईँहरूलाई आज मैले फेरि सेम भएर बस्नु भनेको थिएँ, एकदमै मलाई नै कन्फ्युज बनाउने चालले बस्नु भएको छ तपाईँहरू होइन? एकदमै खुसी लागिरहेछ तपाईँहरूसँग भेटेर। अनि यो अब म्युजिकलीको रफ्तार कस्तो गइरहेछ, म्युजिकलीमा कसरी अगाडि बढिराख्नु भएको छ, के छ?
झन् झन् बनाउँदै गएपछि हामीलाई अब एक्सनहरू पनि अलिक राम्रो हुँदै गइरहेछ होइन। डान्सहरू अब पहिला त्यति गरिँदैन थियो, अहिले अलिक गरिन थालेको छ त्यो म्युजिकलीको कारणले। अनि त्यस्तै क्या
अलिक धेरै गर्न मन लाग्ने क्या, अब डान्समा पनि अलिअलि रुचि नै थियो होइन। अब त्यो म्युजिकली आएपछि अब म्युजिकलीमा डान्स गर्ने, एक्टिङ गर्ने, कमेडी ड्रामा गर्न अलिक धेरै रुचि लाग्यो क्या। अनि त्यस पछाडि हामी
एकदम मैले चस्मा लगाएको भएर सायद उहाँहरूले मेरो आँखा देख्नु भएन, अलिकति फिल आएन जस्तो, म चस्मा खोलिदिन्छु होइन। कस्तो अर्कै देखियो होइन। खासमा तपाईँहरूलाई इम्प्रेस पार्न आएको थिएँ, सकेँ कि सकिनँ होइन, तपाईँहरूले पछि डिसाइड गर्नु होला दुईजना मध्येबाट म कसैको लायक छु कि भन्न खोजेको त्यस्तो होइन होइन, नेगेटिभली नलिनु होला, जस्ट फन। अब म्युजिकलीमै केही गर्ने कि अरू पनि केही गर्ने कि के छ विचार तपाईँहरूको? दमन्ताको,
राम्रो अफर आयो, अब सर्ट त्यो मुभीहरू राम्रै खेल्ने आयो भने खेल्छौँ हामी। अनि अब म्युजिकली पनि बनाइराख्ने हाम्रो इच्छा छ। अब इन्ट्रेस्ट क्या हुन्छ नि, इन्ट्रेस्ट अब त्यो गर्ने विचारमा छौँ। मेरो चाहिँ छ है त्यस्तो।
दिपाको के छ?
मेरो पनि त्यही हो, अफर आएसम्म गर्ने, राम्रो छ भने गर्ने, अब जस्तासुकै त्यस्तोमा चाहिँ गर्न हामीलाई नै इन्ट्रेस्ट छैन होइन। राम्रो आयो भने राम्रैमा गरौँला नि।
अहिलेसम्म त्यस्तो केही अफरहरू कतैबाट आएको छ कि छैन
एकचोटि युट्युबमा चाहिँ हाम्रै भिडियो हालेकै ठाउँमा आएको थियो, सर्ट फिल्म खेल्नुहुन्छ भनेर त्यस्तै आइरहेको थियो।
तर अब तपाईँ भन्नाले अब त्यहाँ उसको र मेरो युट्युब च्यानलमा अब त्यही एउटै भयो।
तपाईँलाई?
मैले चाहिँ रिप्लाई गरेको थिएँ दमन्ताबाट, अब कस्तो सर्ट मुभी भन्नाले, अनि मलाई त्यति राम्रो लागेन त्यो चाहिँ, अनि त्यही भएर मैले रिप्लाई दिँदिनँ।
भनेपछि अब जे होस् त्यस्तो कुनै एउटा राम्रो म्युजिक भिडियो फिल्मबाट कतैबाट अफर आयो भने चाहिँ गर्न के छ? प्रिपेयर कसरी गरिराख्नु भएको छ? प्र्याक्टिसहरू केही छ कि छैन? एक्टिङ, डान्स केही त्यस्तो छ?
म्युजिकलीमै गरिन्छ, अब त्यहीँ एक्टिङ हुन्छ, अब त्यहीँ त्यो ड्रामा हुन्छ, अब त्यहीँ अब प्र्याक्टिस।
सबै प्र्याक्टिस त त्यही हो नि।
म्युजिकली बाहेक ट्रेनिङहरू,
म्युजिकल बाइक ट्रेनिङहरू त्यस्तो काहीँ छैन।
प्रोफेसनली ट्रेनिङ लिनु भएको छैन?
छैन।
अँ छैन,
लिने इच्छा छ कि छैन?
लिने इच्छा त जसलाई पनि हुन्छ, मलाई पनि छ, दिपालाई पनि।
मलाई
कहिलेबाट यो कार्य कहिलेबाट सुरु हुन्छ अब तपाईँहरूको ट्रेनिङ गर्ने?
अब हुन्छ होला बिस्तारै।
बिस्तारै।
बिस्तारै बिस्तारै हुन्छ होइन। ठिकै छ, अब हामी कुराकानी हुँदै गर्छ होइन, कुराकानी गर्ने नै छौँ। तपाईँहरूसँग केही रमाइलो क्वेसन एन्सर र केही रमाइलो गेमहरू रहेको छ। म्युजिकलीमा तपाईँको फ्यान कतिको छ र फ्यानले मन पराएर तपाईँलाई कमेन्ट कस्तो कस्तो गर्नुहुन्छ?
कमेन्ट राम्रो गर्नुहुन्छ सबैले। अब ट्विन्सलाई लभ गर्छु, अब त्यस्तो हुन्छ नि, ट्विन्स मनपर्छ, अनि फ्यानहरू पनि बढ्दै हुनुहुन्छ, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ।
अहिलेसम्म 34,000 पुगिसक्नु भएको छ म्युजिकली एकाउन्टमा चाहिँ होइन। अब लाइकहरू त्यस्तै आइरहेको छ, कुनैमा हजारहरू कटिरहेको हुन्छ, कुनै कुनै अब त्यस्तो धेरै, अब धेरैले नहेरेपछि त्यो लाइकै आउँदैन क्या। धेरैकोमा सबैकोमा ऊ भयो भने होइन त्यसमा लाइक आउँछ, नभए अब हेरेको देखेकोमा न कसले हेरेको भनेर अब त्यो पनि देखाउँछ क्या, लाइक र त्यो पनि देखाउँछ। अनि धेरैकोमा गएको छ भने धेरैकोमा धेरै नै लाइक आउँछ, अब थोरैले हेरेको छ भने थोरै नै लाइक आउँछ। त्यस्तै
जस्तो म्युजिकली बनाउनुभन्दा अगाडि तपाईँहरूको लगभग म्युजिकलीमा तपाईँहरू आउनु भएको थिएन होइन, कहिलेबाट सुरु गर्नुभयो म्युजिकली?
यो चाहिँ फागुनमा गरेको हामीले, के अरे भन्छ नि फेयरवेल थियो हाम्रो त्यो टुवेल्भलाई त्यो बिदाई गर्नलाई। अनि त्यतिखेर हामीले अब म्युजिकली अब फरेनर्स ट्विङ्सहरूले बनाएको देखेर हामीलाई अलिक कस्तो कस्तो भयो क्या, हामी पनि बनाऊँ न त, हामी पनि ट्विङ्स भएको अब केही फाइदा उठाउँ होइन, केही फाइदा उठाउँ भनेर।
बनाएको पनि हामीले नेपालको भनेर
अनि त्यसपछि अनि दिदीलाई त यति साह्रो इन्ट्रेस्ट थिएन क्या, म चाहिँ बनाइरहेको थिएँ, एक्लै बनाउँथेँ, उ गर्थेँ, त्यत्तिकै छाडिदिन्थेँ होइन। अनि उसलाई इन्ट्रेस्ट थिएन। अनि त्यतिखेर मैले भनेदेखि अनि त्यहीँनिर त्यहीँ बनाएको, अनि त्यहीँबाट इन्ट्रेस्ट भएको।
हामीले त्यतिखेर चाहिँ फर्स्ट म्युजिकल्ली चाहिँ कहाँ बनाएको भने टोइलेट नेरी क्या, त्यो फेयरवेलको टोइलेट नेरी।
अब साउन्ड नसुनेर हजुर त्यहीँनिर बनाएको हामीले।
अनि अब त्यही अब यता डिस्टर्ब साउन्ड धेरै आइरहेको थियो, अनि हामी त्यहाँ गएर बनाएको। अनि कतिले त टोइलेट नेरी भनेर टोइलेट नेरी बनाएको भनेर फर्स्ट म्युजिकल्ली।
अनि जस्तो कि अब यो तपाईँले थाहा चाहिँ कहाँबाट पाउनुभयो म्युजिकली छ हामीले बनाउनुपर्छ भनेर?
अब यस्तै अब मान्छेहरूले त्यो फेसबुकतिर अनि दुबमास भन्ने त्यो थियो त, हो त्यो
डबमास भन्यो, अनि त्यसो डबमास खोज्दाखेरि प्ले स्टोरमा म्युजिकली देखायो, अनि हामीले त्यो डाउनलोड गऱ्यौँ।
म्युजिकल्ली भेट्यो क्या। अनि म्युजिकल्ली डाउनलोड गऱ्यौँ। अनि त्यसपछि अब म्युजिकल्लीबाट बनाउन थाल्यौँ। अनि त्यत्तिकै अब म्युजिकल्लीको त्यो एप्स सबै चेन्ज हुन थाल्यो। अनि चेन्ज हुन झन् राम्रो।
न्यू न्यू अपडेट हुन थाल्यो क्या। अनि त्यस पछाडि अनि
जस्तो कि तपाईँ अहिले अब म्युजिकलीमा खासमा तपाईँको फ्यानहरू त धेरै छ, तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ दमन त?
म अब रेशमाजीकै छु। रेशमा घिमिरे दिदीले कति राम्रो गर्नुहुन्छ, एक्सप्रेसन उहाँको कति राम्रो छ है,
कमेडी त्यस्तै भनौँ न, अब
तपाईँ पनि
सबै राम्रो।
म पनि त्यस
दुवैजना? ल ठिक छ, रेशमा घिमिरे भन्नुभएको छ उहाँहरूले। अब तपाईँहरूलाई म 5वटा म्युजिकली म्युजिक दिनेछु र तपाईँले त्यो 5वटा म्युजिकली म्युजिकमा चाहिँ म्युजिकली गर्नुपर्ने छ। 5वटा म्युजिकली म तपाईँको मोबाइलमा सेन्ड गरिदिँदैछु। 5वटा म्युजिकली गर्नुहुनेछ तपाईँहरूले भाइरल वर्ड भाइरल म्युजिकमा। रेडी हुनुहुन्छ?
हजुर रेडी।
रेडी छ।
गर्न सक्नुहुन्छ?
हजुर
ओके ल 5वटा गर्नुहोस्, दुईवटा तपाईँ, दुईवटा तपाईँ, अब एउटा कसलाई दिने त?
तपाईँहरूलाई नि
मैले नि गर्नु र म्युजिकली, मैले त अहिलेसम्म म्युजिकली नै गरेको छैन होइन, ट्राई गर्छु म है। तपाईँहरूले दुई दुईवटा गर्नुहोस् है त। ल मोबाइल मैले समात दिनुपर्छ भने म समात दिन रेडी छु है त। रेडी? Okay ready.
तपाईँको चाहिँ अचम्मको नाम रहेछ त। बिर्सना घुँडा थोकी रे?
खालि बिर्सेको नाटक गरिरहने भएर अनि घुँडा देखाइरहने भएकोले बिर्सना घुँडा थोकी।
घर मेरो सुर्खेत जिल्ला, नेपाल अडिसन अहिले 2 चलिरहेछ चाहिँ नि, यो बुढीलाई दिन मिल्ला कि नमिल्ला भनेर चाहिँ यहाँसम्म आएको छु। अहिले म 80 वर्ष पुगेँ।
टेक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले,
मलाई त नेपाली भए पुग्छ, यताको होस् कि जताको, सायद तिमी जस्तै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मनमा उहाँहरूले मलाई गर्न लगाउनु भएको थियो, कस्तो भयो मलाई थाहा छैन, तपाईँहरूले जज गर्नुहोला। एकदमै रमाइलो भयो 5वटा म्युजिकली गर्दाखेरि होइन, दर्शकहरूले देखिसक्नु भएको छ। म अब अर्को क्वेसनमा जान चाहन्छु। दुईजना मध्ये सबैभन्दा धेरै बोल्ने को हुनुहुन्छ पहिला मलाई त्यो भन्नुहोस्।
मै छु।
धेरै बोल्ने भनेपछि अब उतातिर, तर मलाई हेर्नु छ तपाईँहरूको होइन, तपाईँहरू सबभन्दा धेरै को बोल्न सक्नुहुन्छ, कम्पिटिसन गर्नु पऱ्यो है, झगडा गर्नु पऱ्यो यहाँनिर दुईजनाले है। ल रेडी हुनुहुन्छ होइन त? ल रेडी।
तँलाई त्यो काम गर्नु भनेको किन नगरे क्या?
अनि अब मैले बिर्सेँ त, अनि के गर्नु?
खालि बिर्सेँ त खालि बिर्सिन्छु मात्रै भन्छस्, सधैँ मलाई मात्रै मैले मात्रै गर्नुपर्छ। कति न त्यो गरिहालेँ भन्दैछ।
मैले चाहिँ गरेको छैन होला।
अँ गरेको छ, अस्तिको दिन गरेकोलाई आजसम्म गरेको छु गरेको छु भने।
ओ तैँले चाहिँ खुब गरिस्।
अँ गर्दिनँ म सबै गर्छु क्या, जहिले पनि मै गर्छु।
ओ होला, कहिले ल भन् त।
हो
सधैँ गर्छु म पनि सधैँ गर्छु, म सधैँ गर्छु,
हो, म सधैँ गर्छु, म गर्दिनँ।
भयो भयो, यहीँ फाइट पर्ला जस्तो भइसक्यो दिदीबहिनीको। तपाईँहरू कति वर्ष जेठो कान्छो?
जेठो वर्ष छैन, हाम्रो 45 मिनट छ।
जेठो खान्छु।
45 मिनट मात्र? ओ my God. Mummy कता हुनुहुन्छ? मम्मी बिएफ छ कि छैन?
अहिले छैन,
नढाँटिकन अनेस्टली भन्नुपर्दा, नढाँटिकन भन्नु है, फेरि बिएफले देख्यो भने मार्ला।
अब
त्यस्तो हुन्न, अहिले छैन। अब बनाउने विचारमा छौँ। अब अहिले नै, अहिले भनौँ न अब स्कुलकै, अब स्कुल जस्तै त हो नि, अब 12 को छ अहिले। पहिला पो एसएलसी भन्थ्यो त 10 क्लासलाई, अहिले अब बिस्तारै बनाउनु पर्छ, अब 12 सिद्धिन्छ।
जस्तो कि सपोज अब एउटा कुरा मानिलिउँ होइन, तपाईँहरू दुईजनाकै बोयफ्रेन्ड छ,
बनाएपछि त्यस्तो छुट्टा छुट्टै नबनाउने विचार,
एउटै बनाउने त एउटै?
एउटा होइन यस्तो होइन, अब ट्विन्ससँगै बनाउने विचार छ।
ओके
ट्विन्सलाई नै अब भन न भेटिएला नि त, अब अहिले म्युजिकलीतिर पनि कति ट्विन्स यस्तो भनेर आउँछ नि त, भेटिएला नि त। अनि त्यही भएर
हजुर, भनेपछि त्यतैबाट कतैबाट चोइस गर्ने विचार छ?
त्यस्तो पनि होइन, अब ट्विन्सलाई नै बिहा बनाउने विचारमा छु।
अलिकति सिरियसली भएर सुन्नु होला, म्यारेजको पहिलो रात, त्यसलाई स्वागत भन्छ नर्मली नेपालीमा होइन। तपाईँहरूको बिहे भयो, उहाँको बिहे भयो मानिलिउँ पहिलोचोटि, पहिलो प्रथम उहाँको बिहे भयो, तपाईँको बिहे भएको छैन होइन। झुकिएर उहाँको रुममा जानुपर्ने बुढो तपाईँको रुममा गयो भने तपाईँ के गर्नुहुन्छ?
म त खेदाउँथेँ, अफकोर्स खेदाउँथेँ, यो त दमन्ताको त्यो बुढा हो भनेर खेदाउँथेँ। तपाईँ गइहाल्नु त, म जमुना हो भनेर भनिदिइहाल्थेँ।
होइन उसले मानेन अरे, होइन तिमी मेरै बुढी हो भनेर भनेर के
होइन म होइन होइन भनेर जितिहाल्छु नि।
कुरा? फिगर कसको राम्रो छ?
फिगर
ठिक छ ल। अर्को क्वेसन, यदि तपाईँहरूलाई अहिले अब नेपालमा चलिरहेको रियालिटी सो मध्येबाट एउटा रोडिज पनि छ होइन, रोडिजको जजहरूले लाउरे, रेमनदास श्रेष्ठ र दिया मास्केले कल गर्नुभयो तपाईँहरू रोडिजमा आउनु पऱ्यो भनेर भन्यो भने तपाईँहरूको रियाक्सन कस्तो हुन्छ?
अब
अफकोर्स यस्तो हुन्छ नि, अब एक्कासी त्यस्तो ठुलो मान्छेबाट कल आयो भने अफकोर्स त्यस्तो रियाक्सन त
हुन्छ नि,
ओके, जानुहुन्थ्यो?
अब
अब सबैको डिसिजन सुनेर।
प्रिपेयर गरेर डिसिजन अब लिएर फ्यामिलीको अनि जान्थ्यौँ होला सायद।
ओके, सेलिब्रेटीहरू मध्येबाट जस्तो अहिले नेपालको सेलिब्रेटीहरू मध्येबाट अहिलेसम्म तपाईँहरूको क्रस कोही छ कि छैन? दमन
मेरो धीरज मगर त्यही हो, धीरज मगर
अलिक ठुलो स्वरले। ओके, धीरज मगर, तपाईँको?
मेरो नि त्यही हो, मलाई मनपर्ने चाहिँ क्रस चाहिँ नभनिहाल्नु, म क्रस त कोही नि छैन नेपालको, कोही नि हेर्ने गरेको छैन, हिरोहरू त्यति थाहा छैन बाहिरको।
होइन, क्रस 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 बाहिरको
अब कोरियनमा सबै उस्तै लाग्छ मलाई, त्यस्तो क्रस चाहिँ कसैलाई अहिलेसम्म बनाएको छैन। यस्तो फिल्म इन्डस्ट्रीबाट पनि यस्तो यो राम्रो छ, यो क्रस हो भनेर मलाई तै पनि होइन। अब कोरियन के
हुन्छ नि, वान साइड लभ हुन्छ नि, वान साइड लभ, त्यसो भएको छ कि छैन?
त्यस्तो छैन
छैन। कोरियन सिरियलहरू हेर्नुहुन्छ तपाईँहरू?
हजुर,
धेरै नै।
कुन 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 हेर्नुहुन्छ, कस्तो के के छ
अब के भन्छ त्यो बोइज ओभर फ्लावर भयो, अनि त्यसपछि अनि अब प्रिन्सेस एजेन्ट भयो, अनि प्रिन्सेस आवर्स भयो, एकदम अलिक लभ सो ब्युटिफुल, एकदम कमेडी कमेडी चाहिँ हेर्छौँ क्या हामी।
लभ सो ब्युटिफुल।
त्यसको भाषाहरू बुझिन्छ?
त्यो
भाषाहरू
अलिअलि बुझिन्छ। अब त्यस्तो हेरेपछि त्यस्तो धेरै बुझेँ, अब त्यस्तो धेरै हेरेपछि अलिअलि चाहिँ आफूलाई पनि आउने क्या त्यस्तो
तल ट्रान्सलेट गर्दा हुन्छ नि इङ्ग्लिसमा, ट्रान्सलेट गरिदिँदो रहेछ, गरिदिन्छ नि त उनीहरूको भाषा इङ्ग्लिसमा, अनि त्यही इङ्ग्लिस पढ्ने अनि बुझिन्छ।
इङ्ग्लिसमा के कस्तो? अब कोरियन मुभीहरू हेरेर जस्तो तपाईँहरूले सिक्नुभएको कुराहरू चाहिँ केही छ कि छैन?
अब
अलिअलि छ।
के के हो भन्नुहोस् त।
चाइनिजमा चितुबुसीलाई सरी भन्छ, अनि के पो अनि कोरियनमा चाहिँ आरस्तोलाई अलराइट भन्छ कोरियनमा, अनि खामसमिदा कि के हो त्यो भन्छ, नमस्ते पनि भन्छ, thank you पनि भन्छ होइन।
आरस्तोलाई खाङसमिदा नै भन्छ,
अनि कुमाउ पनि thank you हो कोरियनमा होइन। अनि छुसो अमिदा भनेको चाहिँ के अरे सरी। अनि
राम्रीलाई चाहिँ के भन्छ?
रामीलाई त थाहा छैन।
राम्रीलाई त थाहा छैन,
थाहा छैन, बर्बाद भयो। मैले भनौँ भनेको बर्बाद भयो यहाँ। ओके, तपाईँहरूलाई त्यो कोरियन मुभीको कुनै एउटा डायलग याद छ?
डायलग
छैन? दमनतालाई छैन?
छैन,
ओके, ल। अनमोल केसी, पल शाह, प्रदीप खड्का र निश्चल बस्नेतबाट म्यारिजको प्रस्ताव आयो भने के गर्नुहुन्छ दमनदा?
अफकोर्स नो,
नो।
किन सेलिब्रेटी अनमोल केसी, प्रदीप खड्काले तपाईँलाई म्यारिजको अफर गर्दाखेरि किन नो?
अब हाम्रो त्यो अब त्यो सोच्नु हाम्रो
त्यो सोचै छैन कि अब सेलिब्रेटीहरूसँग बिहे गर्ने यस्तो त्यस्तो अफर आए पनि एकछिन चाहिँ सक त हुन्छ होइन, तर अह त्यो गरिँदैन क्या, किनभने अब उहाँहरूकै त्यस्तो के के आफ्नै लाइफ हुन्छ।
आफ्नै लाइफ स्टाइल हुन्छ।
अब हामी अब उहाँहरूको
सपोजली माने उनीहरूले उहाँहरूले चाहिँ होइन के अरे एकदम हुन्छ नि कम्प्रोमाइज गर्नुभयो होइन, अनि तपाईँहरूलाई भन्नुभयो कि यस म तिमीसँग म्यारेज गर्न चाहन्छु, त्यतिखेर के गर्नुहुन्छ?
म चाहिँ सिधै नो नै भन्छु, किनभने
जति जे गरे नि अह नो नै भन्छ, सेलिब्रेटीसँग चाहिँ हुन्न।
ओके, सेलिब्रेटीसँग बिहे गर्दिनँ भनिसक्नु भएको छ, किन भन्नुभयो थाहा छैन। अनमोल केसीलाई सबैले मन पराउनुहुन्छ, प्रदीप खड्का इभन अहिले यो चलेका एक्टरहरू हुनुहुन्छ। अब तपाईँ यदि रेप भिक्टिम हुनुभयो भने, तपाईँलाई कसैले रेप गर्ने कोसिस गर्यो भने तपाईँ आफूले आफूलाई कसरी प्रोटेक्ट गर्नुहुन्छ?
अब कसरी प्रोटेक्ट गर्नु, फ्यामिलीहरूको सपोर्ट भयो।
कोही पनि छैन त्यतिखेर त्यहाँनिर, जस्तो तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, कसैले तपाईँलाई जिस्कायो, कसैले तपाईँलाई छुन खोज्यो होइन, कसैले तपाईँलाई जबरजस्ती गर्यो, त्यतिखेर आफूलाई बचाउने तरिका तपाईँलाई के छ?
कराते कि काट्ने।
किनभने अहिले त अब 9 महिनाको गर्ल्सलाई समेत छोडाएको छैन होइन, जो अहिले सुनिराख्नु भएको होला, एकदमै रेप केस एकदमै बढेको छ नेपालमा। त्यसको लागि तपाईँले अपनाउनु हुने कुराहरू, जस्तो कि तपाईँलाई त्यस्तो परी आयो, भवितव्य परी आयो भने के गर्नुहुन्छ?
अब के
सबसे पहिलो कुरा चाहिँ स्ट्रङ हुनुपर्छ हेर्नु है। स्ट्रङ नभइकन यो अब त्यो भन न, अब त्यो डरायो भने त झन् धेरै तिनीहरूले अब त्यही खेप नै पाउँछन् क्या। अब त्यो अब झन् ऊ गर्ने नडराइकन अब त्यो कसरी त्यसलाई ऊ
शिर उठाएर हिँड्नुपर्छ होइन, अनि त्यसको लागि
त्यो अब कसरी उ गर्ने भनेर त्यसमा स्ट्रङ भएर अब त्यस्तै सोच्नुपर्छ। अब यताबाट कि कल गरिदिने कि ऊ पुलिसलाई कल गरिदिने कि आफै स्ट्रङ भएर फाइट गर्न कोसिस गर्ने, सकिहालिन्छ नि। गर्ल्सले चाहिँ सक्दैनन् होइन, सक्छन्।
है।
जस्तो तपाईँहरू अहिलेसम्म पर्नु भएको छ कि छैन?
छैन, तर
कसैले जिस्काउने टाइपको
जिस्काउने बारेमा परेको छ सिधै गाली गरिदिने क्या।
परिहालिन्छ नि।
के भन्छ जिस्काउँदाखेरि के भन्नुहुन्छ?
अनि एकचोटि के भएको छ भने होइन, अब हामी तिनजना हिँडिरहेको थियौँ है, आसमासँग हिँडिरहेको थियौँ हामी, अनि एउटा केटाले जिस्काए
अब मेरो साथी एउटा अनि अनि बाइकबाट क्या सिधै, अनि कति राम्रो हो होइन, उसले मेरो साथीले चाहिँ भनिदिइहाल्यो के तेरो टाउको भनिदिए।
के के भने
अनि फेरि पर गएर त्यो केटाले सोध्यो क्या अलिकति बाइक उता लगेर, अनि के के अरे त्यो त एकछिनमा, अनि फेरि त्यो अलिक पर
छेको क्या, सिधै बाटो छेकेको, आसमा र मेरो बाटो छेक्यो होइन। अनि फेरि भनिदेऊ न के भनेको रे भनेर। अनि त्यसपछि अनि मैले अनि त्यत्रो भनेको सुन्नु भएन, त्यहाँनिर उसले तेरो टाउको भनेर भनेर भनेको। अनि त्यसपछि अनि त्यस्तो चाहिँ भनिन, किन नभनिहालौँ, त्यसरी केटीहरूलाई चाहिँ जिस्काउने ऊ हो यहाँनिर ऊ छैन, आफ्नो म्यानर छैन, आफ्नो दिदीबहिनी त्यहाँनिर छैन, दिदीबहिनी भएको भए नि यसरी नै जिस्काउँछस् भनेर सिधै तँ तँ गर्थेको।
त्यस्तो भन्यौँ होइन,
अबदेखि त्यस्तो नगर्नु ल भनेर।
ओके, अब तपाईँलाई एउटा गेम रहेको छ, एक्टिङ गर्नुपर्ने छ तपाईँहरूले है, दुई दुईजनाको सेलिब्रेटीको भाइरल व्यक्तिहरूको होइन।
त्यो
दमन्ता रवि लामिछाने,
रवि लामिछाने अब के अरे
उहाँको कुनै एउटा फेमस डायलग भनिदिनु,
धेरै सुना होइन, सुन्न त एकछिन
सुन्नुभएको कुरा।
सुन कुरा अब भन्नु तिमी, म भन्दिनँ उसलाई
ल तपाईँ भन्नुहोस् त,
के अरे उडेर के भन्छ,
पास गर्न पाइयो।
उडेर घुमेर नाकको डाँडी भाँच्ने गरी
ल ल तैँले नै भनिस्, तैँले भनिस्।
ल भन्नु भन्नु,
मैले भनिहालेँ त, उडेर घुमेर
पास भएन भने फेरि, पास भएन भने चाहिँ एउटा कुरा, पास भएन भने एकजनाले मलाई फेरि लिएर जानुपर्छ नि घुमाउन। ओके ल,
उडेर घुमेर नाकको डाँडी भाँचिने गरी हान्नु।
ओके, काउली बुढी।
काउली बुढी के अरे तिमी भन न त, भन्न के अरे
ल ओके, तपाईँतिर पास।
सुर्खेतबाट आएको म नेपाल आइडल धेरै फेमस भएको कारण म बुढी सुर्खेतबाट यहाँको समथिङ, त्यसै मैले बिर्सेँ।
ओके, अशोक दर्जी,
अशोक दर्जी अब गीत गाउने है त। मन बिनाको धन ठुलो कि धन बिनाको मन, यति।
दिदीलाई दिदी बहिनीको आफ्नै स्वर मन पर्दैन। ओके ल तपाईँ गाइदिनु नि त।
मलाई त झन् आउँदै आउँदैन नजिस्काएछ।
ओके, अब लास्ट तपाईँकोमा परेको छ है, उहाँले दुईवटा गरिसक्नुभयो। तृष्णा बुढाथोकी।
तिर्सना राम्री त छु म, राम्री भएर त देखाएको, यति छ यति थाहा छ, राम्री भएर त देखाएको। अनि यस्तो पत्रकार त मलाई रिस उठेर आउँछ क्या, क्यामेरा समाएर फुटाइदिउँ समथिङ यस्तै थियो।
यस्तो पत्रकार त मलाई नि
ओके, एकदम रमाइलो कुराकानी भइरहेको छ। उहाँहरू अहिले म्युजिकलीबाट भन्दाखेरि पनि उहाँहरू एकदम एउटा राम्रो वुमेन हुनुहुन्छ, राम्रो छोरी हुनुहुन्छ, घरमा अहिले बसिराख्नु भएको छ, पढिराख्नु भएको छ, अनि म्युजिकलीहरू बनाइराख्नुहुन्छ। अब एक्टर बन्ने सोच छ होइन, भोलिको दिनमा गएर सुनेको
अफर आइहाल्यो भने त्यति साह्रो चाहिँ छैन, अफर आयो भने चाहिँ
हजुर अफर आयो भने त्यसको लागि त प्रिपेयर भएर बस्नु पऱ्यो नि त होइन, प्रिपेयर गर्नु होला।
हजुर।
अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ? आजसम्म तपाईँहरूलाई माया गरिदिइराख्नु भएको छ म्युजिकलीबाट, युट्युबबाट होइन, अनि अझ इन्टरभ्यूहरू आइरहेको छ तपाईँहरूको होइन, अनि के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
धन्यवाद सबैलाई है, माया यति धेरै माया गरिदिएकोमा।
हामीलाई धेरै माया गरेकोमा अब अझै अझै अब अलिक धेरै बढ्दै हुन्थ्यो माया, अझै अझै अब अनि हुन्छ नि, अब जति म्युजिकली बनायो त्यति माया बढे, हामी
र हामी राम्रो बढ्छ, फ्यामिली हुन्छ होइन, हाम्रो फ्यामिली भनिन्छ।
फ्यामिली नै भनौँ न, अब माया पाएपछि अब है एकदम माया गरिदिनुहोस्, त्यति नै हो।
अनि हाम्रो धेरै माया गरिदिनुहोस्, हामी पनि तपाईँहरूलाई त्यति नै माया गर्छौँ।
जति हामीलाई दिनुभएको छ त्यति हामी पनि तपाईँहरूलाई दिन्छौँ।
हामी तपाईँहरूलाई।
ओके, दर्शकबिन उहाँहरूले एकदमै भनिसक्नु भएको छ, माया गरिदिँदै गर्नुहोस्, उहाँहरूको म्युजिकली हेर्दै गर्नुहोस् युट्युबमा, म्युजिकली एपमा, यो एकदमै चलेको एप हो। यसबाट धेरै मान्छे फेमस भइसक्नु भएको छ, धेरै मान्छे एक्टर भइसक्नु भएको छ। 3M.खबर हेर्दै हुनुहुन्छ, अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि बेल आइकन पनि बजाउन नबिर्सिनु होला। लाइक कमेन्ट सेयर त तपाईँहरूलाई भन्नै पर्दैन, गरि नै हाल्नुहुन्छ। धेरै धेरै धन्यवाद।